ल, एसईई 2078 मा सोधेको क्वेसन है। 4 मार्क्समा ग्रुप डी को क्वेसन छ, अप्सनल म्याथको। If the value of fx is equal to 3x plus 4 and the value of gx is equal to 2 into x plus 1 छ भने prove that fOgx is equal to gOfx हुन्छ भनेर प्रुभ गर भनेर क्वेसन सोधेको छ है। सो यस्तो खालको क्वेसनलाई हामीले कसरी गर्ने त? लगभग 4 मार्क्स झम्मै आइदिने खालको क्वेसन छ है। र पहिला हामीले सल्युसन here लेख्छौँ and the given fx is equal to given लेखौँ है। गिभन के को दिएको छ त? Fx, the value of fx is equal to 3x plus 4 and the value of gx is equal to 2 into x plus 1। अब हेरौँ है। सो हामीलाई प्रुभ गर्नलाई भनेको छ भने पहिला के गर्नु पर्यो त? टु प्रुभ हामीलाई FOGX equal to GOFX prove गर भन्ने छ है। So you have to take the LHS, यानि लेफ्ट ह्यान्ड साइडको पहिला गरौँ। लेफ्ट साइडमा के भयो त? यो भयो। सो एफओजिएक्स इक्वल टु हामीले के भन्ने छ त? एफ भित्र फङ्सन कुन हाल अरे? जिएक्स को फङ्सन हाल अरे, इनपुट गर भनेको छ हो। सो एफ भित्र, एफ भन्ने फङ्सन भित्र जिएक्स को भ्यालु हामीसँग कति छ त? 2x plus 1 छ भने यसलाई मैले यहीँ एक्सपान्ड गरिदिन्छु। 2 into x 2x, 2 into 1 भनेको कति आयो त? 2। सो यस्तो ठाउँमा हामीले के लेख्न पाइयो? एफ जिएक्स को ठाउँमा 2x plus 2। अब यहाँ चाहिँ हामीले कन्फ्युजन हुन्छ। यहाँ हेर्नु त, यक्स हुँदाखेरि थ्रीसँग यक्स आयो हो। सो यो यक्सको ठाउँमा मैले इनपुट गर्नु पर्यो कति रे? 2x plus 2 input गरेँ भने यहाँ पनि यो यक्सको ठाउँमा कति आउनु पर्यो त? 2x plus 3। So 3 into यो थ्री यक्सको ठाउँमा अब यहाँ मैले 2x plus 2 हालिदिएँ भने यहाँ पनि 2x plus 2 आउँछ अनि ब्राकेट दिने है। सो यहाँ अलरेडी 4 रिमेनिङ भयो, so you have to remaining 4। अब then after open गरिदिउँ। 3 2 जा 6 एक्स, फेरि 3 इन्टु 2 गऱ्यो भने 6 plus 4। So total 6x plus 6 plus 4 is 10। यो हाम्रो एलएचएस भयो। अब आरएचएसमा हेरौँ। आरएचएसको भ्यालु कसरी पत्ता लगाउने त? मैले यही पेपरमा ट्याक्कै यो साइडमा गरिदिएँ है। सो आरएचएसमा पनि सेम आउनु पर्यो। आरएचएस साइडमा हेरौँ है। सो आरएचएसमा जिओएफएक्स अब पत्ता लगाउनु पर्यो। जिओएफएक्स भनेको के हो त? यानि जी भन्ने फङ्सनमा हामीले एफएक्सको भ्यालु हाल, यसरी इनपुट गर भने है। सो ओलाई हटाइदिने अनि ब्राकेट हालिदिने। सो जीभित्र एफएक्सको भ्यालु कति छ त? 3x plus 4। So you can write here 3x plus 4। अब जीमा फङ्सनमा हेरौँ है। सो यहाँ हेरौँ त, जीको भित्र यक्स हुँदाखेरि टूसँग कति आयो? यक्स। सो अब 3x plus 4 हुँदाखेरि यो टूसँग कति आउनु पर्यो त? 3x plus 4। So 2 into 3x plus 4, यो प्लस टू जस्ताको त्यस्तै। सो थ्री टू जा कति भयो त? 6x plus 2 4 जा 8 plus 2। So you will get the answer 6x plus 10। अब हेरौँ त, यो र यो बराबर छ। Therefore LHS is equal to RHS proved, किनभने दुइटैको भ्यालु सेम आउनु नै के भन्न सकियो त? हामीले प्रुभ भन्न सक्यो है। ल, ओके, thank you.